यात्रायां गोपाला जातकौतुका अनोभिरटनोद्युक्तै प्रयुस्तेऽम्बिकावनम्। एक समय नन्द बाबा ग्वालबालहरूलाई साथमा लिएर भगवान श्रीकृष्णका साथमा अम्बिका वनमा माता अम्बिकालाई पूजन अर्चन गर्नका लागि भगवान शङ्करलाई, भगवान पशुपतिनाथलाई, पशुपतिनाथको मन्दिरदेखि मास्टर अम्बिका भन्छ, काठमाडौँ पशुपतिनाथको जहाँ मन्दिर छ भगवान शङ्करको, त्यसको मास्टर अम्बिका भन्छ। भगवान पशुपतिनाथ र माता अम्बिकालाई पूजन गर्न भनेर नन्द बाबा आफ्ना ग्वालबालहरूका साथमा पूजन सामग्री आदि लिएर प्रस्थान गर्नुभयो। अम्बिका वनमा पुगेर भगवान शङ्कर पशुपतिनाथलाई पूजन गरेर ब्राह्मणहरूलाई अनेक दान आदि प्रदान गर्नुभयो। त्यो दिन त्यही आनन्दले पूजन गर्दा गर्दै रात्रि समय, सन्ध्या समय भएछ। अब सन्ध्यामा पुगिँदैन हामी फर्केर भन्ने विचारले त्यहीँ निवास गर्नुभयो सबै। रात्रि त्यहीँ भोजन गर्नुभयो, त्यही अम्बिका वनको बाहिर। त्यहीँ बसेर भोजन आदि कार्य गरेर त्यहीँ शयन गर्नुभएछ सम्पूर्ण। रात्रिको समय थियो, त्यहीँ सुतेकै ठाउँमा एउटा सर्प घुम्दै घुम्दै आएछ। घुम्दै घुम्दै आएर नन्द बाबाको खुट्टामा टोकेछ, पक्रेछ, खुट्टामा बेरेछ। नन्द बाबा आत्तिन लाग्नुभयो कि मलाई सर्पले टोक्यो, सर्पले समायो। ग्वालबालहरूले थाहा पाए, दौडेर आए, हातमा लट्ठी बोके, के बोके, आगो बालेको थियो, आगोका औगुन्डा निकाले, प्रहार गर्न लागि केही गर्दा छोडेन त्यसले। नछोडिसके पछाडि भगवानलाई पुकार गर्न लाग्नुभयो, सर्पो मां ग्रसते तात प्रपन्नं परिमोचय। हे कृष्ण, मलाई सर्पले टोक्यो, सर्पले समायो, मलाई छुटकारा गराऊ यसबाट। भगवानको त्यो शब्द सुन्ने बित्तिकै, भगवानको कानमा प्रवेश गर्ने बित्तिकै भगवान दौडेर आउनुभयो। आएर यसो देब्रे खुट्टाले छोइदिनु मात्र भएको थियो, उसले त्यो सर्पको स्वरूपलाई त्यागेर, त्यो सर्पको शरीरलाई त्यागेर दिव्य रूपमा प्रकट भयो। सोध्नुभयो भगवानले, को हो तिमी, के भएर यस्तो रूपलाई पायो, यस्तो सर्प योनिलाई कसरी पायो? त्यो सर्प भन्न लाग्यो, अहं विद्याधरा कश्चित् सुदर्शन इति श्रुतः श्रिया स्वरूप सम्पत्त्या विमानेन चरं दिशः। म सुदर्शन नाम गरेको विद्याधर थिएँ, अत्यन्त सुन्दर थिएँ म स्वरूपमा। अङ्गिरस गोत्रीय एकजना ऋषि, अष्टवक्र ऋषि जानुहुँदो रहेछ बाटामा। आठ ठाउँ बाङ्गो ऋषि नि हिँड्दाखेरि खल्ट्याङ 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 गर्दा। मलाई रूपको घमण्ड थियो, म राम्रो छु। त्यो ऋषि हिँडेको देखेर मलाई हाँस छुट्यो। तैरिमां प्रापितो योनिं प्रलब्धै स्वेन पाप्मना। हेर ऋषिको हिँडाइ चाहिँ साह्रै राम्रो। म गिज्याउन लागेँ, ऋषि मुनि मुनि हिँड्नुहुन्थ्यो बाटा, म मास्तर मास्तर विमानमा हिँड्दै गिज्याउँदै गर्न लागेँ। अनेक नराम्रा वचन बोले ऋषिले सहन गर्न सक्नु भएन, श्राप दिनुभएछ, हे दुष्ट, तैँले आफू राम्रो भएर रूपको घमण्ड देखाइस्। अर्को योनिमा जसरी म अहिले हिँड्दैछु नि खण्डे त्यसरी नै हिँड्नु परोस्। सर्पोमाम घमण्ड केहीको गर्नु हुँदैन, चाहे जे कुरा होस्। त्यो अहिले योचोटि घमण्ड गरियो जुनै जेको पनि भने अर्को जन्ममा त्यसको विपरीत हुन्छ, ठ्याक्कै विपरीत। रूपको घमण्ड गरेको थियो उसले, अर्को जन्ममा मनुष्यसम्म भएन, पशु हुनुपर्यो, सर्प हुनुपर्यो। जसरी अष्टवक्र ऋषि घन्ट्याङ घन्ट्याङ गर्दै हिँड्नुहुन्थ्यो, सर्प पनि सिधा कहिले हिँड्न सक्छ? तिनै ऋषिको श्रापद्वारा मैले यो योनिलाई प्राप्त गरेको, तर ऋषिले मलाई श्राप दिनुभएको होइन रहेछ, कृपा गर्नुभएको रहेछ। आज त्यति ऋषिले श्राप नदिएको भए मैले हजुरको दर्शन गर्न पाउँदिनथिएँ। शापो मे अनुग्रहायैव कृतस्तै करुणात्मभिः यदयं लोकगुरुणा पदास्पृष्टो हताशुभः। त्यो श्राप मलाई अनुग्रह भयो। आज हजुरको दर्शन, हजुरको चरण स्पर्श मेरो शरीरमा भयो। हे प्रभु, हे भगवान, म अन्जानले हजुरको पितालाई यो पीडा दिन पुगेँ, मलाई क्षमा गर्नुहोला। क्षमा मागेर भगवानलाई परिक्रमा गरेर प्रणाम गरेर हो सुदर्शन आफ्नो लोकतिर प्रस्थान गर्यो। त्यो दिन त्यही निवास गरेर भोलिपल्ट बिहान सम्पूर्ण ग्वालबाल साथमा नन्द बाबा पुनः व्रज फर्किनु। भगवान प्रतिदिन वन जानुहुन्थ्यो ग्वालबालहरूका साथमा। ग्वालबाल त प्रसन्न हुन्थे, हरपल भगवानसँग साथमा हुन्थे। गोपिनीहरू भगवान जब जङ्गल जानुहुन्थ्यो, वन जानुहुन्थ्यो, उनीहरू मनमा के लिन्थे भने अब बेलुका भगवान नफर्कुन्जेलसम्म हामीहरूलाई भगवानको दर्शन हुँदैन। घरको काम सक्थे सबै गोपीहरू, घरको काम सकेर सबै एउटा एक ठाउँमा भेला हुन्थे। भेला भएर उनी भगवानका गुणानुवादहरूलाई, भगवान अहिले यसो गर्दै हुनुहुन्छ होला, भगवानले यसो गर्नुहुन्छ होला भनेर एक आपसमा बसेर एक आपसमा चर्चा परिचर्चा गर्ने गर्थे। त्यसैलाई युगल गीत भनिन्छ गोपीहरूले गाएको। वाम बाहुकृत वाम कपोलो बल्कित भ्रूरधरार्पित वेणु कोमलाङ्गुली विराश्रित मार्गम गोप्यैरयति यत्र मुकुन्द। वाम बाहुकृत वाम कपोलो, सुन्दर वंशी हातमा लिएर देब्रे गालो यहाँ अड्याउनु भएको छ वंशी बजाउनलाई। हातमा वंशी लिनुभएको छ, वंशीका जुन छिद्र छन् तिनीहरूमा आफ्नो अङ्गुली राख्नु भएको छ। कोमल अङ्गुली भिराश्रित मार्गम, आफ्नो अधरोष्ठमा वंशीलाई राखेर आफ्ना ती सुकोमल औँलाले ती वंशीका जुन छिद्र हुन्छन् तिनीहरूलाई प्रेरित गर्दै हुनुहुन्छ। त्यो औँलीद्वारा, औँलाद्वारा त्यो बाँसुरीको स्वर जब स्वर छोड्नुहुन्छ भगवानले, व्योमयान वनिता स सिद्धै विस्मितास्तदुपधार्य सलज्जा काममार्गण समर्पित चित्त कस्मलं ययु अपस्मृत निभ्यः। देवाङ्गनाहरू जुन भगवानको लीला चरित्र हेर्न आएका हुन्छन्, उनीहरू पनि के गर्ने के नगर्ने व्यामोहित हुने गर्दछ। म के गर्न आएको, म को हुँ, अस्तव्यस्त हुने गर्दछन्, म के गर्दैछु केही थाहा हुँदैन। अरू त कुरै छोडिदिउँ, मनुष्यको त मनुष्य त लट्ठ हुन्छ भगवानको बाँसुरीमा। जुन भगवानसँगै गएका गौमाताहरू हुन्छन् नि, तिनीहरू पनि जब भगवानले वंशी वादन गर्नुहुन्छ, चर्दा चर्दै चर्नै बिर्सिन्छन्, मुखमा ग्रास लिएको छ, घाँस लिएको छ भने घाँस चबाउनै बिर्सिन्छन्। त्यो वंशीलाई सुनेर अत्यन्त आनन्दपूर्वक मुख चलाउँदैनन् पनि उनीहरू। मुख चलाउँदाखेरि त्यो वंशीको धुन टुट्न सक्छ भन्ने एउटा पशुमा पनि छ। त्यस्तो भगवान अहिले यसो गर्दै हुनुहुन्छ, यसरी ग्वालबालसँग क्रीडा गर्दै हुनुहुन्छ होला। एक आपसमा भेला भएर तिनी भगवानका गुणानुवादलाई गाउँदै गाउँदै दिन व्यतीत गर्दै, जब भगवान उताबाट ग्वालबालहरूका साथमा मन्द मन्द मुस्कुराउँदै हातमा वंशी लिएर जब व्रजमा प्रवेश गर्नुहुन्छ, त्यो दृश्यलाई हेरेर अनि प्रसन्न भएर अनि आफ्नो घरतिर प्रस्थान गर्थे गोपिनीहरू।
यसरी भगवानको प्रेममा अत्यन्त मन रमाएको थियो सम्पूर्ण गोपीहरू। एक समय कंसद्वारा प्रेरित अरिष्टासुर वीर गोरुको स्वरूपलाई धारण गरेर आएछ। तिनै आफूले लगेका गाईहरूका बीचमा प्रवेश गरे, नचिनिने भए। भगवान सो हेर्नुहुन्छ, हेर्दा आफूले सधैँ चराएका त होइन, यो त नयाँ छ। गएर छेउबाट हेर्दा चिनिहाल्नुभयो। चिन्ने बित्तिकै समाएर घुमाएर पृथ्वीमा पछार्नु भएको थियो। त्यसको पनि प्राण पखेरुहरू उडे। गोविन्दाय नमो नमः। यत्तिकै समय व्यतीत हुँदै गयो। एकान्तमा एक दिन नारदजी आउनुभएछ। नारदजी आएर सम्पूर्ण कुरा भगवान्सँग प्रार्थना गर्नुभएछ। भोलि हुने कुराहरू भगवान्, हामीले यस्तो यस्तो कल्पना गरेका छौँ मनमा, हजुरलाई लिन यहाँ अक्रूर आउनेछन्, हजुर अक्रूरको साथमा जानुहुनेछ, कंस आदिको वध गरेर अनेक लीला चरित्र गर्दै द्वारकापुरीको निर्माण गरेर विवाह आदि कार्य गरेर सम्पूर्ण दुष्टलाई दमन गर्नुहुनेछ भनेर सम्पूर्ण भविष्यका कुराहरू बताएर जानुभयो। यता कंसलाई थाहा भयो, तिनै ब्रजमा जन्मेका कृष्ण बलराम रहेछन् मेरो काल, अब तिनीहरू ठुला भइसके, उहाँ अब उहाँ बसेर त हुँदैन, यिनीहरूलाई मैले यहीँ ल्याउनुपर्छ, के गर्नुपर्छ त्यसका लागि। नारदजीलाई सोधेछन् एक दिन नारदजीले, एउटा यज्ञ गर्नुहोस्, धनुष, हजुरलाई जुन धनुष छ नि हजुरको, त्यो धनुष उठाउने वीरहरूको प्रतिस्पर्धा गर्नुहोस्, सम्पूर्ण वीरहरू उपस्थित हुनेछन् यहाँ। त्यही न्यु बनाएर कृष्ण बलरामलाई पनि लिन पठाउनुहोस् अक्रूरलाई। धनुष यज्ञ हेर्न भनेर आउँछन् सबै, त्यही बिचमा हजुर त बलशाली हुनुहुन्छ, त्यतिखेर वध गरिदिनु होला। नारदजीले उचाल्नुभयो, तर हजुर जानुभयो भने आउँदैनन् नि, फेरि शङ्का हुन्छ, अक्रूरलाई पठाउनुहोस्। नारदजी यति भनेर जानुभयो। यता कंसले अक्रूरलाई बोलाएर सम्पूर्ण कुरा सम्झाए, यसरी यसरी जाऊ, गएर कृष्ण बलरामलाई लिएर आऊ। यहाँ ल्याएर यज्ञमा बोलाएर म उसको वध गरिदिन्छु, तर त्यो नसुनाउनु नि, फेरि आउँदैनन्, दिँदैनन् घरबाट आउनु। धनुष यज्ञ हुँदैछ भनेर कसो कसो भनेर फकाएर मिलाएर लिएर आउनु होला। कंसको कुरालाई मानेर मनमनमा अत्यन्त प्रसन्न हुनुभयो अक्रूरजी महाराज। आज कंस सबैले दुष्ट भन्छन् कंसलाई, तर मलाई कंस दुष्ट लागेन। किन? आजसम्म मैले भगवानको दर्शन गरेको थिइनँ, भगवानलाई देखेको थिइनँ। आज उसैको प्रेरणाले आज म भगवानलाई लिन भनेर जाँदैछु, म आफ्नै रथमा हालेर लिएर आउँदैछु। मेरा लागि त कंस श्रेष्ठ भयो, राम्रो उत्तम भयो, धर्मात्मी भयो कंस मेरा लागि। भोलिपल्ट बिहान सुन्दर रथमा चढेर अक्रूरजी महाराज कृष्ण बलरामलाई लिन भनेर ब्रजतिर प्रस्थान गर्नुभयो। भगवानलाई स्मरण गर्दा गर्दै गर्दा गर्दै कतिखेर रथका घोडा कहाँ पुग्छन्, कतिखेर कता जान्छन्। बिहान हिँड्नुभएको अक्रूरजी महाराज सन्ध्या समयमा जब ब्रजमा प्रवेश गर्नुभयो, टाढाबाट देख्दा भगवान कृष्ण बलराम हातमा दुहुनी बोकेर गाई दुहुनका लागि गौशालामा प्रवेश गर्दै हुनुहुँदो रहेछ। एकजना श्याम, एकजना श्वेत, सुन्दर पीताम्बरधारी, नीलाम्बरधारी, मयूर मुकुट शिरमा लगाउनुभएका त्यस्ता परमप्रभु परमात्मा कृष्ण बलरामलाई जब टाढैबाट देख्नुभयो, देख्ने बित्तिकै रथबाट हाम फालेर दौडेर गएर चरणमा पर्नु। बलराम कृष्णले विचार गर्नुभयो, हो काकाले त ढोक्नुभयो, केही छैन, यो अरूले देख्यो भने मेरो लीला सकिन्छ। हतार हतार उठाउनुभयो, अङ्कमाल गर्नुभयो, अङ्कमाल गरेर हातमा लिएर गएर भित्र आसनमा राख्नुभयो, पूजन गर्नुभयो, भोजन आदि गराउनुभयो। जब आनन्दले बस्नुभयो नि, आनन्दले बसिसके पछाडि अनि मात्र सोध्नुभयो, के कारण, कस्तो कारण, के का लागि आउनुभएको? हामी कसै कहाँ हाम्रा घरमा कोही पाहुना आउँछ, हामी त्यहाँ बाटाबाट छिर्दा छिर्दै सबै थोक सोधिसकिहाल्छौँ क्या त्यहाँ। कहाँबाट आयो, कति बल होला, के भयो होला, भोक लागेको छ होला, प्यास लागेको छ होला, थकाइ लागेको छ होला, नबोलौँ लागेको छ होला, लामो यात्राबाट आएको। त्यस्तो हुँदैन। हामी त भनिसक्यो, पसेर यहाँ बसिसक्छ, लु अब भन के छ तिमीहरूको गाउँतिरको खबर अथवा बजारतिरको के छ, के गरिरहँदैछौ? हामी सुरुमै सबै थोक सोधिसक्छौँ, तर त्यसो होइन रहेछ। के भन्छ, के यहाँ कुरो आयो, आउनुभयो दिनभरि यात्रा गरेर आएर स्वागत सम्मान साथ घरमा प्रवेश गराउनुभयो, यथोचित सत्कार गरेर आराम गरिसके पछाडि अनि मात्र कृष्ण बलराम सोध्नुहुन्छ नन्द बाबा, सोपविष्ट पर्यङ्के रामकृष्णो रुमानितः लेभे मनोरथान् सर्वान् पतिन्यान् सचकार। जब आनन्दले बस्नुभयो अक्रूरजी महाराज, अनि सोध्न लाग्नुभयो, काका के कति खबर लिएर आउनुभयो, मथुरामा कस्तो छ, कंस दुष्ट छ, सबैलाई पीडा दिएको होला, के कुशलको प्रश्न पनि के गर्नु र? दुष्टका बिचमा बसेको जसरी वरिपरि दाँतका बिचमा जिब्रो कसरी बसेर बसेको हुन्छ, मथुरा अहिले त्यस्तै छ। कंसका दूतहरू दुष्टहरू वरिपरि छन्, बिचमा दुई चारजना मेरा भक्त छन्, सेवक छन्, अत्यन्त पीडित भएर बसेका हुन्। हजुर सम्पूर्ण जान्नुहुन्छ। हे प्रभु, मलाई अक्रूरलाई भगवानले भन्न लाग्नुभयो कि हे काका, जे इच्छाले कंसले जे भनेर हजुरलाई पठाएको छ त्यो कुरा यहाँ घरमा नभन्नु होला, नभए हामी जान पाइँदैन, हाम्रो गइ हुँदैन, हामीलाई मातापिताले जान दिनुहुन्न, सम्पूर्ण कुरा थाहा छ, तर पनि हजुर चुप्प लागेर बस्नु होला, हामी आफै मिलाउँछौँ। हजुर धनुष यज्ञ भनेर के भन्नु? धनुर्मख निरीक्षार्थम, धनुष यज्ञ हुँदैछ त्यसको निरीक्षण गर्न हेर्नका लागि लिएर आएको, लिन आएको मात्र भनिदिनुहोस्, अरू भन्नुभयो भने मातापिताले यहाँबाट जान दिनुहुन्न। किन? किनकि कंस दुष्ट छ, कंसका सेवकहरू अत्यन्त दुष्ट छन् सबै। नन्द बाबालाई सम्पूर्ण कुरा बताउनु भयो अक्रूरजी महाराजले, जे जति भगवानले सिकाउनु भएको थियो यसो यसो भन्नुभयो। बेलुकाको समयमा जब नन्द बाबाले सुन्नुभयो भोलि मथुरा जाने कंसको महलमा धनुष यज्ञ हेर्नका लागि, त्यही बेला कर पनि लगेर तिर्ने, सम्पूर्ण ब्रजवासीहरूलाई हो हल्ला गरिदिनु भयो, जो कोही भोलि मथुरा जान चाहन्छ त्यो यतिखेर ठिक्क परोस्। कृष्ण बलराम पनि सँगै साथमा जाँदैछन्। सबै ब्रजमा हल्ला गरिदिनु भयो। त्यो हल्ला सुनेर ग्वालबाल त खुसी भए, भोलि कृष्ण सँगै जान पाइने भयो, कहीँ घुम्न पाइने भयो नयाँ ठाउँमा। जब कृष्ण बलराम ब्रजलाई छोडेर मथुरा जाँदैछन् भन्ने गोपिनीहरूले सुने, उनीहरूको मन प्रसन्न भएन, मन खुसी भएन। अहो विधातस्तव न क्वचिद्दया संयोज्य मैत्र्या प्रणयेन देहिना तां सागृतातान् वियुनं च पार्थकं विक्रीडितं तेर्भगचेष्टितं यथा। विधातालाई गाली गर्न लागे, हे विधाता तँमा केही दया रहेन रहेछ, पहिले नै नजोडाको भए, हाम्रो यो ठाउँमा भगवान कृष्ण नआउनु भएको भए, कृष्ण बलराम नजन्मिएका भए केही थिएन, तर सम्पूर्ण कुरा मिलाए संयोज्य मैत्र प्रणयेन देहिन, यस्तो परिस्थिति बनाए कृष्ण बलरामको एक दर्शन बिना त्यो दिन कट्न मुस्किल हुन्छ। आज चट्टै हामीबाट छुट्टाएर लिएर जाँदैछ।
विक्रीडितं तेर्वकचेष्टितं यथा, जसरी एउटा बालक खोलाको बगरमा खेल्छ खेल्छ खेल्छ, घर बनाउँछ, के गर्छ, जब उसको मन भरिन्छ अन्तिममा ऊ आफै लात्ता लिएर त्यो लडाएर हिँड्छ। आज तैँले व्यवहार त्यस्तै गरी सेविदाता मित्रता बनाइस्, प्रेममा पारिस्, अब अन्तिममा छुटाएर लिएर जाँदैछस्। यी अक्रूर होइनन्, यी लिन आएका, यी क्रूर हुन्। आज हाम्रा दुईटा आँखा कृष्ण बलरामलाई हामीबाट खोसेर लाँदैछ। गर्न के सकिन्छ र अब? भरिसके रोकी हेर्ने भोलि कृष्ण बलरामले माने यदि हाम्रा कुरा भने बस्छन्, मानेनन् भने त हाम्रो करले हुँदैन। अत्यन्त पीडित हुँदै दुखित हुँदै एक आपसमा गफ गर्दा गर्दै बिहान भयो। कृष्ण बलराम जाने बेला भयो। सम्पूर्ण गोपीहरू आए, आँखाभरि आँसु बनाएर कृष्ण बलरामलाई रोक्न खोजे। भगवान्ले भन्नुभयो, हे देवी हो, दुई चार दिनमा हामी आइहाल्छौँ, किन चिन्ता गरेका, यसो घुम्न पो हिँडेका त हामी, चिन्ता नगरी बस। सम्झाउनु भयो। उनीहरूले मनोभाव बुझे, कृष्ण आफै बस्न चाहँदैन, हाम्रो करले हुँदैन, ऊ जेमा खुसी छन् त्यो खुसी छोडिदिनुपर्छ। यदि मनमा प्रेम छ भने, रोकटोक भयो भने त्यो प्रेम भनिँदैन, उसलाई खुसी छोडिदिनुपर्छ। कृष्ण यदि जानै चाहन्छन् हामीहरूलाई छोडेर भने उसमा खुसी छन् भने ठिकै छ, हामीले रोक्नु हुँदैन भनेर थपक्क बाटो छोडिदिनु। अक्रूरजी महाराजले कृष्ण बलरामलाई रथमा हालेर त्यहाँबाट अगाडि बढाउनु भयो। तर पनि मनै त हो, सम्हाल्न सकेनन्। घरका अट्टालीमा चढे, एक तलामा चढे, रथको त्यो टुप्पो देखिन्जेल रथको माथि एउटा ध्वजा लगाएको हुन्छ, त्यो ध्वजा देखिन्जेल हेरे, त्यो ध्वजा देखिन छोडो, कहाँ पुग्यो रथ, टाढा पुगिसक्यो, त्यो रथले उडाएको धुलो देखिन्जेल हेरे। जब त्यो धुलो पनि देखिन छोडो, त्यस पछाडि निराश भएर भगवान्लाई स्मरण गर्न लागे, हे प्रभु। यता भगवानका साथमा, अक्रूरजीका साथमा कृष्ण बलराम जब यमुना किनारमा पुग्नुभयो, त्यतिखेर मनमा लागेछ अक्रूरजीलाई ती गोपिनीहरूको प्रेमलाई देखेर, आज मैले त्यस्ता गोपिनीहरूको त्यति धेरै प्रेम, उनीहरूले त्यति रोकटोक गर्दै थिए, आज मैले जबरजस्ती लिएर आएँ। कंस दुष्ट छ, यदि केही तलमाथि भयो भने यी गोपिनीहरूले मलाई कहिल्यै माफ गर्ने छैन। त्यो कुरा मनमा घुम्न लाग्यो अक्रूरजीको। त्यो मनोभाव भगवान कृष्णले बुझ्नु भएछ। यमुनाको किनार अक्रूरजीले रथ रोक्नुभयो। भगवान्सँग आज्ञा माग्नुभयो, हे प्रभु हजुरले यहाँ बस्दै गर्नुहोस्, म यहाँ स्नान गरेर सन्ध्या आदि गरेर आउँछु। जानुभयो स्नान गर्न। जब स्नान गर्न भनेर यमुना नदीको भित्र डुबुल्की लगाउनु, भित्र पनि कृष्ण बलरामलाई देख्नु भएछ। मन्द मन्द मुस्कुराउँदै गर्नुभयो, होइन अहिले मैले रथमा छोडेर आएको, कति छिटो यहाँ भित्र आइसकेछन्, अघि त स्नान नगर्ने भन्थे, ननुहाउने भन्थे, फेरि बाहिर आए, यसो टाउको निकालेर पानीबाट टाउको निकालेर बाहिर हेर्दा रथमा पनि त्यस्तै बसेछ। त्यतिखेर चिनेछन्, ओहो साक्षात् भगवान् हुनुहुँदो रहेछ, म त एउटा प्राकृतिक मनुष्यलाई जस्तो सम्झेर आज कंसले वध गरिदिन्छ कि बा, यदि केही तलमाथि भयो भने त मलाई यी गोपिनीहरूले कहिल्यै माफ गर्ने छैन भन्ने लागेको थियो। होइन रहेछ, साक्षात् भगवान् हुनुहुँदो रहेछ भन्ने विचारले नित्य कर्म सकेर फर्केर आएर भगवान्लाई स्तुति गरे अक्रूरजी महाराज। कृष्ण बलराम पुनः साथमा लिएर मथुरामा प्रवेश गर्नुभयो, प्रार्थना गर्नुभयो, हे प्रभु पहिले मेरो घरमा जाउँ। भगवान्ले भन्नुभयो, म तिम्रो घरमा पहिले आएको होइन, आउन त आउँछु कुनै दिन, तर पहिले म जे कार्यका लागि आएको त्यो कार्य पूर्ण गरेर अनि मात्र आउनेछु। त्यस पछाडि अक्रूरजीलाई भन्नुभयो भगवान्ले, जानु जाऊ गएर कंसलाई बताइदियो कृष्ण बलरामलाई लिएर आएँ मैले भनेर। अक्रूरजीले गएर सुनाइदिनु भयो। यता भगवान् मथुरा प्रवेश गरेर ग्वालबालहरूका साथमा मथुरा भ्रमण गर्न लाग्नुभयो। बाटामा रजक एउटा धोबी भेटियो, उसलाई लुगा माग्नुभयो, उसले दिएन तथा न बोलो, एक झापड दिनुभएको थियो, उसको त्यहीँ मृत्यु भयो। तिनै लुगा लगाएर एउटा उनका भक्त दर्जीकामा गएर त्यो लुगा सुन्दर बनाएर लगाएर त्यस पछाडि सुमालीका घरमा गएर उनलाई प्रसन्न गराएर उसबाट माला लगाएर सुन्दर माला लगाइदिए सुमालीले। त्यस पछाडि त्यहाँदेखि अगाडि बढ्दै बढ्दै एउटी सैरन्ध्री सुन्दर मगमगाउने चन्दन लिएर जाँदै रहेछन् मार्गमा। उनलाई प्रसन्न गराएर चन्दन लगाउन लगाएर त्यस पछाडि ऊ त्रिवक्रा थिइन्, तीन ठाउँमा टेढी थिइन्। भगवानको कृपाद्वारा अत्यन्त सुन्दर स्वरूपमा परिणत भइन्, प्राप्त भइन्। त्यस पछाडि सिन्दुर चन्दन आदि लगाएर सुन्दर वस्त्र लगाएर त्यहाँदेखि अगाडि बढ्नुभयो। धनुष राखेको रहेछ एउटा। दाजुलाई आज्ञा मागेर त्यो धनुष यसो देब्रे हातले उठाउन मात्र लाग्नुभएको थियो, बिचमा भाँच्यो। जति सेवक बसेका थिए त्यो धनुष रुङ्नलाई अनेक शस्त्र अस्त्र प्रहार गर्न लागे। कृष्ण बलरामले त्यही धनुषका दुईटा टुक्रा लिएर त्यो सम्पूर्णलाई वध गरिदिनु भयो। दुई चारजना बाँचेका थिए, ती दौडेर गएर कंसलाई भनेर सुनाए, यस्तो यस्तो हजुरको धनुष भाँच्यो, धनुष भाँच्यो भनेको सुन्ने बित्तिकै कंस अब यति धेरै डरायो। कंसलाई कसैले भनेको रहेछ, यो धनुष जो कोहीले भाँच्न सक्दैन, यदि कसैले भाँच्यो भने तेरो काल आयो, तैँले विचार गरे हुन्छ। अत्यन्त भयभीत भयो कंस। रातभरि अनेक अपशगुन देख्न लाग्यो। गधामा चढेर दक्षिण दिशा चढेर जाँदै गरेको, ऐनामा हेर्दा शिर नदेखिने, अनेक अपशगुन जुन मृत्युलाई दर्शाउँछ त्यस्ता अपशगुन देख्न लाग्यो। भयभीत हुँदै बल्ल बल्ल रात्रि घटायो। भोलिपल्ट यज्ञ थियो, मल्ल युद्ध थियो। भोलिपल्ट बिहान युद्धमा सम्पूर्ण त्यहाँ मथुरावासीहरू आए। बाटोमा कृष्ण बलरामलाई वध गर्न भनेर कुवलयाश्व नाम गरेको हात्ती राखेको रहेछ माउतीका साथमा। कृष्ण बलराम आउने बित्तिकै बाटो छोड्न आग्रह गर्नुभयो भगवान्ले। त्यो माउतीले हात्तीलाई मदिरा पिलाएर मदयुक्त बनाएर युद्ध गर्न भनेर भगवान्तिर प्रेरित गर्यो। भगवान्ले च्याप्प समातेर पृथ्वीमा पछारेर त्यसका दाँत उखेलेर त्यही दाँत प्रहार गरेर हात्ती सहित त्यो माउतीलाई त्यहीँ वध गरेर तिनै एक एकवटा हात्तीका दारा काँधमा लिएर जब त्यो मल्ल युद्धमा प्रवेश गर्नुभयो, प्रवेश गर्ने बित्तिकै सम्पूर्ण जे जति बसेका थिए हजारौँ सङ्ख्यामा सबैजनाले भगवान्लाई आफआफ्नो तरिकाले देखेछन्। त्यो भित्र एउटै भगवान हुनुहुन्थ्यो, तर जे जति बसेका थिए सम्पूर्णले आफआफ्नै तरिकाले भगवान्लाई देखे। मल्लानाम सनिर्नृणाम नरवरा स्त्रीणां स्मरो मूर्तिमा गोपानां स्वजनो सतां क्षितिभुजां शास्त्रा स्वपित्रो शिशुः मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गता साग्रजः। राधे राधे। भगवान काँधमा त्यो जब हात्तीको दाँतलाई लिएर दारालाई लिएर जब प्रवेश गर्नुभयो, मल्लानाम असनी जति त्यहाँ युद्ध गर्न आएका थिए नि, युद्ध कला देखाउनलाई, तिनीहरूले साक्षात वज्रको स्वरूपमा देखेछन् भगवानलाई। नृणाम मनुष्यहरूले नरवर मनुष्यहरूमा श्रेष्ठ, स्त्रीणाम स्मरः त्यहाँ जति बसेका स्त्री जातिहरूले साक्षात कामदेवको स्वरूप मानेछन् भगवान। गोपानाम स्वजनः जति भगवानको साथमा गोपीहरू आएका थिए, नन्द बाबा अन्य गोप सम्पूर्णले हामीसँगै खेल्ने साथी भने स्वजन। क्षितिभुजाम शास्ता जति राजाहरू आएका थिए नि तिनीहरूले आफूलाई शासन गर्ने। सपित्रो शिशु वसुदेव नन्द बाबा आदि बस्नुभएको थियो, उहाँहरूले मेरो छोरो हो। कंस पनि त्यही थियो। कंसले के देख्यो भगवान्लाई काँधमा हात्तीको दारा बोकेर भित्र प्रवेश गर्दा मृत्युर्भोजपते। कंसले साक्षात मृत्युको स्वरूप बसेको देख्यो।
तत्त्वं परम योगिनाम, योगीहरूले परम तत्त्व प्राप्त भएको मनमा कामना भगवानलाई देख्ने बित्तिकै। जब भगवान साग्रजः रङ्गम गतः, अग्रजले सहित त्यो रङ्गमञ्चमा प्रवेश गर्नुभएको थियो, सबैले आफ्नो तरिकाले भगवानको दर्शन गरे। सबै ग्रामवासीहरू बसेका जति थिए नि तिनीहरूले भगवानको त्यो रूप माधुर्यलाई पिबन्तम इव चक्षुर्वाम लिहन्त इव जिह्वया, आँखा नझिम्क्याइकन भगवानको त्यो रूप छविलाई दर्शन गरे। जब आनन्दले भगवान पनि बस्नुभयो, बसिसके पछाडि उताबाट चाँडो आएछ छेउमा, हे कृष्ण हामीसँग युद्ध गर, यहाँ बस्न बोलाएको होइन, यहाँ त तिम्रो युद्ध हेर्ने इच्छा लागेर कंसजी महाराजलाई तिमीलाई बोलाएको यहाँ युद्ध गर हामीसँग। भगवान्ले भन्नुभयो तिमीहरू यति बुढा बुढा, म यति सानो, कसरी युद्ध गर्छु? युद्ध त बराबरको हुनुपर्छ, त्यो धार्मिक युद्ध हो त्यो। मेरो बराबरको कोही खोजिदियो म युद्ध गर्छु, तिमीहरू यति बुढा बुढा, म यति सानो, तिमीहरू यति धेरै बलवान, तिमीहरूको बल र मेरो बल मिल्छ, म यति सानो मान्छे। चाणुरले भन्न लाग्यो, न बालो न किशोरस्त्वं बलस्य बलिनां वरः लीलैवो हतो येन सहस्र द्वीप सत्त्ववित्। हे कृष्ण तिमी बालक होइन, न बालो न किशोरस्त्वं, बालक किशोर मात्र होइन तिमी, बलश्च बलवान मात्र होइन, बलिनाम वरह बलवानहरूमा पनि श्रेष्ठ। तिमीसँग यति बल छ भने कसैलाई थाहा छैन, यदि बलवान थियौ न भने त्यति ठुलो कुवलया स्वपीठलाई वध गरेर यी दारा बोकेर आउँथ्यौ। यदि तिमी क्षत्रिय हौ भने, यदि वचनको पक्का छौ भने तिमी हामीसँग युद्ध गर, होइन क्षत्रिय, म क्षत्रिय होइन जस्तो लाग्छ भने कायर भएर बस। जब यसरी चाणुरले भन्नु भनिसके पछाडि भगवान्लाई पनि क्रोध आयो, ठिकै छ युद्ध गरौँ। त्यसो चाणुरसँग भगवान कृष्ण, मुष्टिकसँग बलरामजी महाराज युद्ध भयो। युद्धमा कति बेर टिप्तेर तिनीहरू एक झापट दिनुभएको थियो, चाणुर त्यहीँ घुमो लडो त्यहीँ गोविन्दाय नमो नमः। बलरामजीले मुष्टिकलाई मुष्टि प्रहार गर्नुभएको थियो, उसको पनि सल दोसल आदि गरेका सम्पूर्ण दुष्टहरू आए, जे जति आए सम्पूर्णलाई वध गरिदिनु भयो। जब सबै मरिसके आफ्ना सेवक कंस भयभीत हुँदै अत्यन्त क्रोधित हुँदै माथिबाट कराउन लाग्यो, यी दुष्ट कृष्ण बलरामलाई वध गर। धनं हरत गोपानां नन्दं पत्नी त दुर्मतिं वसुदेवस्तु दुर्मेधा हन्यतां मा स्वसप्तमा उग्रसेन पिता चापि सानुग परपक्षकाः। यी नन्दसँग जति ग्वालबाल आएका छन् यी सम्पूर्णको धन हरण गर, यिनीहरूलाई खेदाइदियो यहाँबाट निकालेर। यी वसुदेव जति मेरा पिता छन् नि, जो जति यो कृष्णको साथमा छन्, यिनी सम्पूर्णलाई वध गरिदिया। जब यसरी कुवचन बोल्न लाग्यो भगवान तत्क्षण लघिमा नामको शक्तिलाई सिद्धिलाई लिएर हल्का शरीर पारेर माथि त्यहाँबाट मञ्चबाट यो मल्ल युद्ध स्थानबाट उफ्रिएर कंसको सिंहासनमा पुग्नु। जतिखेरसम्म कंस हातमा खड्ग लिएर सम्हालिन खोज्दै मात्र थियो त्यतिखेरसम्म भगवान अघि पुगेर उत्तरीय वस्त्र समाइसक्नुहुन्छ। एक मुक्का प्रहार गरेर हे दुष्ट तैँले के भनेको यस्तो? अलिकति लाज शरम हुँदैन? को मान्छे को आफ्नो को पराई केही थाहा हुँदैन। मखाउ महिला हुन्छ कहिले, को पिता को माता कसलाई सम्मान गर्नुपर्ने केही थाहा हुँदैन। हे दुष्ट, लामो कपाल थियो कंसको, त्यही कपालमा समात्नुभयो, सातचोटि घुमाएर तल मञ्चदेखि पृथ्वीमा पछारिदिनु भएको थियो, त्यहीँ मृत्यु भयो कंस। कंसका दाजुभाइ थिए, ती सम्पूर्ण आए युद्ध गर्न, सम्पूर्णलाई वध गरिदिनु भयो। त्यस पछाडि कंसकी पत्नी आएर अत्यन्त विलाप गरेर रुन लाग्यो, भगवान्ले सम्झाइदिनु। कंसको वध भयो, दुष्टहरूको सम्पूर्णको वध भइसके पछाडि कृष्ण बलराम माता पिता वसुदेव देवकीको छेउमा आएर क्षमा माग्न लाग्नुभयो, हे माता पिता, हामी पुत्र भएर पनि यति नजिकै भएर पनि हजुरको दुःखमा सम्मिलित हुन सकेनौँ। छोरा भएर मातापिताले कष्ट पाइरहेछन्, दुःख पाइरहेछन्, ती पुत्रहरू आउँदैनन् सेवा शुश्रूषा गर्न भने ती पुत्र नभएकै ठिक हो, त्यो भएर पनि नभए बराबर हो। यदि सन्तान छन्, नजिकै छन्, मातापितालाई सेवा गर्न शुश्रूषा गर्न भ्याउँदैन, उनीहरू आफ्नै जिन्दगी कटाइरहेका छन्। हामी पनि नजिकै थियौँ, आज हजुरको सेवा शुश्रूषा गर्न पायौँ। प्रतिपल यो कंसले हजुरहरूलाई दुःख दिइरहेको थियो। हामी पुत्र भएर पुत्रको धर्म निभाउन सकेनौँ, त्यसका लागि हे मातापिता हामीलाई क्षमा गर्नुहोस्। माता देवकी वसुदेव त्यो सम्पूर्ण अगाडिदेखिको दृश्य हेर्दै हुनुहुन्छ। अहिले भगवान्ले आएर प्रार्थना गर्दै हुनुहुन्छ। मनमा के लाग्दैछ भने यी त हाम्रा छोरा होइन रहेछन्, यी त साक्षात् भगवान् रहेछन्, छोरा भएको भए त्यति ठुला ठुला दुष्टहरूलाई कसरी वध गर्न सक्छ? यो मनोभावलाई बुझेर भगवान्ले तत्क्षण आफ्नो मायालाई विस्तार गरिदिनु भयो, मन्द मुस्कुराइदिनु भयो, सम्पूर्ण भुले। माता देवकी आँखाभरि आँसु पार्नुभयो, भगवान्लाई अङ्कमाल गर्नुभयो, काखमा राख्नु कृष्ण बलरामलाई। समय व्यतीत भयो, एकान्त समय पाएर भगवान् कृष्ण बलरामले नन्द बाबालाई, हे बाबा, अब हजुरले सम्पूर्ण कुरा जानिसक्नुभयो, बुझिसक्नुभयो, यतिका वर्ष म मातापितासँग, हामी मातापितासँग बस्न पाएनौँ, दुष्टले अत्यन्त दुःख दियो, पीडा दियो, अब केही समय हामी मातापितासँग बस्न चाहन्छौँ, हजुरहरू दुःख नमानिकन गइदिनु होला भनेर नन्द बाबा ग्वालबालहरूलाई भनिसके पछाडि अब के गर्ने, कृष्णले यति भनिसके पछाडि जानु त पर्यो। आँखाभरि आँसु पारेर सम्पूर्ण ग्वालबालहरू ब्रजबाट, मथुराबाट ब्रजतिर प्रस्थान गरे। समय व्यतीत, केही समय पश्चात भगवान विद्या प्राप्ति गर्नका लागि सान्दीपनी मुनिको आश्रममा जानुभयो। 64 दिनमा 64 विद्यालय प्राप्त गरेर अन्तिममा गुरु दक्षिणाको स्वरूप पहिले समुद्रमा खसेको गुरुपुत्रलाई यमद्वारमा गएर गुरु दक्षिणा मृत पुत्रलाई ल्याएर जीवित बनाएर गुरुमातालाई भेट प्रदान गरेर सम्पूर्ण विद्यालय अध्ययन गरेर फर्किनु भएको भगवानको चरित्रलाई शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको र आफ्ना गोपीहरूलाई प्रसन्न गराउन, गोपीहरूलाई प्रसन्न गराउन उद्धवजी महाराजलाई ब्रजधाम पठाएर उद्धवको घमण्डलाई भङ्ग गर्नुभएको चरित्र राजा परीक्षितलाई शुकदेवजी महाराजले श्रवण गराउनुभयो। र अन्तिममा सबैभन्दा हितैषी पञ्चपाण्डव थिए भगवानका, प्रतिपल प्रतिक्षण जाने गर्नुहुन्थ्यो, के गर्दैछन्, कसरी बस्दैछन्। एक समय सुन्नुभएछ कौरवहरूले अत्यन्त पीडा दिँदैछन् अरे पाण्डवहरू, अत्यन्त दुखी छन् अरे। अक्रूरजी महाराजलाई पठाउनु भएको छ, अक्रूरजी जानुहोस्, गएर बुझेर आउनुहोस्, के रहेछ त, के गर्दा रहेछन् कौरवहरू। अक्रूरजी महाराज भगवानको आज्ञालाई पाएर रथमा चढेर हस्तिनापुर पुग्नुभयो, धृतराष्ट्रलाई गएर भेट्नुभयो, सम्पूर्ण कुरा बताउनु भयो। धृतराष्ट्र, हजुरले यो राम्रो काम गर्दै हुनुहुन्न, यो अधर्मको काम हो, यो निन्दनीय काम हो। अर्कालाई पीडा दिएर सुख पाउनु त्यो निन्दनीय सुख हो। अर्काको आँसु लिएर अर्कालाई रुवाएर आफू खुसी हुनु त्यो निन्दनीय खुसी हो। त्यो कति बेर पनि टिक्दैन, त्यो आँसु अर्काको आँसु लाग्छ। त्यसकारण यो कार्य नगर्नुहोस्। उनीहरूको राज्य हो, आधा त उनीहरूको जसरी भए पनि उनीहरूलाई दिनैपर्छ हजुर। विचार गर्नुहोस्, यसरी आफ्ना दाजुभाइलाई दुःख नदिनुहोस्। एक दिन त्यस्तो आउनेछ जुन हजुरले कहिले कल्पना गर्नुभएको छैन। यदि धर्मको साथ दिनु भएन र यस्तै अधर्मको साथ यस्तै अरूलाई रुवाइराख्नुभयो भने, जति नै बलवान छु, बलशाली छु, धनवान छु, म पैसाले पनि किन्न सक्छु भनेर नसोच्नु होला। जब समय बिग्रिन्छ नि कसैको, तब खरबौँ पैसाले पनि केही हुनेवाला छैन। लाखौँ करोडौँ आफ्ना सेवक छन्, कसैले केही गर्न सक्दैनन् भनेर तिनीहरूले पनि रक्षा गर्नेवाला छैनन्। यदि अधर्मको साथ सधैँभरिलाई भइयो, यदि आफ्नो खुसीका लागि अरूलाई रुवाइयो, यदि आफूले खुसी पाउन कसैको आँसुमाथि खेलबाड गरियो यदि भने कति बेला लाग्दैन आफू पतन हुन, आफू सकिनका लागि। त्यसकारण दाजुभाइ एकापसमा मिलेर बस्नुपर्छ। भाइहरूको पूर्ण राज्यमा हक हजुरहरूले पहिले खोसेर बस्नुभयो, अहिले प्रतिक्षण प्रतिपल आफ्ना भाइहरूलाई दुःख पीडा दिँदै हुनुहुन्छ, उनीहरूको आँसु लाग्छ। अहिले विचार गर्नुहोला, मलाई भगवान्ले पठाउनु भएको, हजुरको के इच्छा छ बताउनुहोस्। यी कुरा सुनेर धृतराष्ट्र के भन्छन्? एक प्रसूयते जन्तु एक एव विलीयते एकोऽनुभुङ्क्ते सुकृत एक एव च दुष्कृत। ज्ञान नभएको होइन, धृतराष्ट्र ज्ञानी छन्, आँखा मात्रै देख्दैन। यदि थिएन भित्र भने कसरी आउँथ्यो त त्यो? के भन्छन्? एक प्रसूयते, व्यक्ति एक्लै जन्मिन्छ, एक्लै मर्छ, सुख दुःख पनि उसले गरेको कार्य अनुसारले भोग्छ। मलाई थाहा छ म अधर्ममा फँसेको छु, मैले नगर्नुपर्ने काम गर्दैछु, त्यो पनि थाहा छ मलाई। सबै सही हो, तर म सही हो भनेर बुझेर जानेर पनि यो छोड्न सकेको छुइनँ। जे हुन्छ हुन्छ, अब संसार चक्रगतये परमेश्वराय, अब भगवानले जे जस्तो इच्छा गर्नुहुन्छ त्यही ठिक छ, म जे जस्तो गर्दैछु त्यो म छोड्न सक्दिनँ। आत्मसमर्पण गरे। यो पनि एउटा महाभारतको युद्ध हुने एउटा कुरो निक्ल्यो। दुर्योधन त दुष्ट थियो, छँदै थियो, धृतराष्ट्र त दृष्टिविहीन थिए। उनलाई पनि यति धेरै लोभ, यति धेरै लालच, यति धेरै डाहा, यदि उनलाई मनमा केही थिएन भने ऊ राजा भएर बस्नै चाहँदैन थिए। मलाई चाहिँदैन यस्तो अर्काकोलाई हडपेको, अर्काको दुःखको यो राज्य, यदि उनीहरू सुखी छैनन् भने मलाई चाहिँदैन भन्नुपर्ने हो नि। तर ऊ गमक्क परेर राजाको पदमा बसे। दुर्योधन आफूलाई जे जे मन लाग्छ त्यो त्यो गर्दै गयो। उनले एक शब्द कहीँ रोक्ने टोक्ने कहीँ केही गरेन। यो धृतराष्ट्रको कौरवको मनोभावलाई बुझेर अक्रूरजी महाराज फर्केर आएर भगवान श्रीकृष्णलाई सम्पूर्ण कुरा बताउनु भयो। हे प्रभु, यस्तो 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 रहेछ, कौरवहरू सुध्रिन चाहँदैन। उनीहरूलाई युद्धभन्दा अर्को विकल्प केही छैन। उनीहरूको समय पुगेछ, धर्मको बाटो हिँड्न सक्दैन रहेछन् हे प्रभु। पाण्डवान प्रति कौरव्या यदर्थं प्रेषित स्वयं। मैले सम्पूर्ण कुरा बुझेर आएँ हे प्रभु, त्यस्तै रहेछ। हस्तिनापुरको खबर सुनाउनुभयो अक्रूरजी महाराज। ठिकै छ, त्यसो भए विचार गरौँला, भरिसके सम्झाउने हो। भगवान्ले पनि जबरजस्ती गर्नुहुन्न कि अलिकति कसैले गल्ती गरेको छ भने भरिसके त्यसलाई सम्झाएर भरिसके उसको मन मस्तिष्क सफियोस्, फेरियोस्, राम्रो होस्, सत् आचरणमा लागोस्। अन्जानमा पनि हुन्छ, कसै कसै नजानेर पनि हुन्छ। नजानेर गरेको गल्ती थोरै लाग्छ, गल्ती त हो नजानेको, अन्जानमा गरेको गल्ती। सम्झाइ हेर्नुभयो, सम्झाउन पठाइ हेर्नुभयो, यति गर्दा पनि भएन। बा सेवकहरूले भनेको नमानेको हो कि आफै दूत बनिएर पनि जानुभयो भगवान। पञ्चपाण्डवहरूको दूत बनिएर जानुभएको थियो भगवान कृष्ण। ठुलो सभा थियो। भगवानलाई भव्य स्वागत गरियो, सत्कार गरियो। अन्तिममा भगवानले आफू के कारण आएको सम्पूर्ण कुरा बताउनु भयो। म यस्तो यस्तो पञ्चपाण्डवहरूको दूत बनिएर आएको हुँ। पञ्चपाण्डव के चाहन्छन्? यो युद्ध नहोस्, युद्धले हामी घर परिवारलाई फाइदा गर्दैन, हामी दुवै एउटै परिवारको व्यक्ति हौँ, जो मरे पनि हाम्रै परिवारमा पीडा हुन्छ, एउटै परिवार लडाइँ गर्नु उचित हुँदैन। उनीहरू युद्ध चाहँदैनन्, त्यस कारण तिमीहरू पनि युद्ध नचाहो, ठिकै छ राज्य तिमीहरू पनि गर, केवल 5 पाण्डवहरूलाई 5वटा गाउँ दियाऊ, उनीहरू एक एकवटा गाउँमा चित्त बुझाउँछन्। भगवान दूत बनेर भइसके मिलोस् भनेर जानुभएको थियो। तर त्यतिखेर दुर्योधनले के भन्यो भने सूच्यग्रे नैव दास्यामि बिना युद्धेन केशव। अक्रूरजीले अगाडि गएर सम्झाउनु भएको थियो। त्यतिखेर पनि मानेको थिएनन्। भगवान साक्षात् आफै जानुभयो। त्यतिखेर पनि म युद्ध बिना म एउटा सियोको टुप्पो राख्न ठाउँ दिन्नँ। भगवान्ले विचार गर्नुभयो अब केही उपाय नलाग्ने रहेछ, यिनीहरूको समय पुरा। भगवान्ले पनि रोक्न सक्नु भएन। भरिसके मिलाउन चाहनुभयो, मिलुन् यिनीहरू, किन युद्ध गर्ने? तर भगवान साक्षात् दूत बनिएर जाँदा पनि जब यस्तो वचन दुर्योधनले बोलिसके पछाडि अब मैले सम्झाउँदा नसम्झिने रहेछन्, केही नहुने रहेछ, युद्धभन्दा अर्को विकल्प केही होइन रहेछ। त्यस पछाडि कौरव पाण्डवको युद्ध भयो। युद्धमा एकतिर नारायणी सेना भगवान, एकतिर भगवान साक्षात् बलवान बलशाली युक्त देखिन्थे कौरवहरू, तर कतिखेर नष्ट भए थाहा छैन। पाण्डवहरू बलवान देखिँदैनथे, तर भगवान साथमा हुनुहुन्थ्यो। जम्मा 5जना पाण्डव थिए, पाँचैजनालाई कसैलाई केही पनि भएन। जो भगवानको साथमा छ, जो भगवानको शरणमा छ, हे प्रभु हजुरभन्दा अरू हाम्रो कोही छैन, उसलाई जस्तो परिस्थिति आए पनि, चाहे दुःखै भए पनि, चाहे पीडै भए पनि भगवानले कहिल्यै पनि नराम्रो हुन दिनुहुन्न, जसरी भए पनि बचाएरै छोड्नुहुन्छ। हजारौँ लाखौँको सङ्ख्यामा भीष्म, द्रोण आदि गरेका सम्पूर्ण जे जति थिए सम्पूर्ण गुरुर्न सस्या स्वजनो न सस्यात् पिता न सस्या जननी न सास्या। गुरु, पिता, माता जति थिए सम्पूर्ण आफन्त जे जति थिए नि सम्पूर्ण आफ्नो विपरीतमा धनुष बाण हातमा लिएर बसेका थिए। आफ्नै गुरुलाई वध गर्नुपर्ने, आफ्नै काकालाई मार्नुपर्ने, आफ्नै दाजुलाई मार्नुपर्ने परिस्थिति त्यस्तो थियो। अर्जुनलाई धेरै साह्रो पर्यो त्यो युद्ध गर्नलाई। भगवानले अनेक ज्ञानोपदेश गराएर युद्ध गराउनु, सबै नष्ट भए कौरवहरू आफ्नै घमण्डका कारण, लोभका कारण, लालचका कारण। पाण्डवहरू भगवानको कृपा प्रसाद प्राप्त भएर 5जना मात्र थिए। भगवानले सम्पूर्णलाई रक्षा गर्नुभयो। अन्तिममा भगवद्गीतालाई प्राप्त गरे। प्रतिपल उनीहरू भगवानलाई चाहन्थे। जब जब दुःख भयो पञ्चपाण्डवहरूलाई प्रत्येकचोटि भगवान द्वारकाबाट हस्तिनापुर पुग्नुहुन्थ्यो। जब उनीहरूलाई दुःख हुन्थ्यो, जब उनीहरूले राज्य प्राप्त गरे, कौरवहरूलाई जिते, युद्धमा विजयी भए, अब त सुख पाए नि त उनीहरूले, कोही थिएन दुःख दिने, सम्पूर्ण नष्ट भइसकेका थिए। तब भगवान फर्केर आउन लाग्नु भएछ। त्यो समयमा माता कुन्तीले भगवानलाई विपत्ति माग्नु भएको थियो अरे कि हे प्रभु, मलाई थाहा थिएन यस्तो हुन्छ भन्ने, हजुर हरपल साथमा हुनुहुन्छ होला भन्ने कामना गरेको थियो, इच्छा गरेको थियो। तर के थाहा हामीहरूलाई, के थाहा मलाई प्रभु, अगाडि प्रत्येक पल दुःख पर्थ्यो, पीडा पर्थ्यो, कष्ट पर्थ्यो। हजुर प्रत्येक पल हाम्रो साथमा हुनुहुन्थ्यो, नडराउनुहोस्, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, प्रत्येक पल क्षण हामी साथमा हुनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। अब आज सम्पूर्णलाई जितियो, राज्यलाई पाइयो, राज्यलाई पाउने बित्तिकै हजुर भन्दै हुनुहुन्छ अब हजुरलाई सुख भयो, अब म जान्छु। हामीले यही विचार गर्नु रहेछ कि जब सुख हुन्छ तब भगवान आउनुहुन्न। किन आउनुहुन्न? किनकि हामी सुखमा भगवानलाई सम्झिनै भ्याउँदैनौँ। कुन्ती माता भन्नुहुन्छ जब सुख आउँदो रहेछ तब हजुरले छोडेर जानुहुँदो रहेछ, यस्तो सुख हामीलाई चाहिँदैन, मलाई चाहिएन यस्तो सुख। त्यसकारण यदि हजुरको दर्शन हुँदैन भने त्यो सुख मलाई चाहिएन। हजुरको साथमा भएको दुःखै सही। यदि दुःखमा हजुर पाउनुहुन्छ भने विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु, हामीहरूलाई प्रत्येक पल प्रत्येक क्षण दुःख दिनुहोस्, दुःखै पाइराखौँ, त्यो दुःखमा हजुरको दर्शन भइरहोस्, हजुरको साथसँगको दुःखै प्यारो छ हामीहरूलाई, हजुर बिनाको सुख भन्दा। त्यसकारण हे प्रभु, यसरी प्रार्थना गर्थे पञ्चपाण्डवहरूले, भगवान बिना उनीहरूलाई सुख के सम्पदा केही चाहिँदैन। तर भगवानदेखि विमुख भएका कारण कौरवहरू, अरूलाई पीडा कष्ट दिएका कारण सम्पूर्ण कौरवहरू सम्पूर्ण एकापस युद्ध गरेर आफ्ना आफ्नाले युद्ध गरेर सम्पूर्ण नष्ट भए। भगवानले सम्पूर्ण कौरवहरूलाई उद्धार गरेर पाण्डवहरूलाई विजय गराउनु भएका प्रसङ्ग शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाएको त्यो प्रसङ्ग हामीहरूले यहाँ पाठ र कथाको माध्यमद्वारा श्रवण गर्यौँ। भन्दा भएका कमजोरी, सुन्दा भएका कमजोरी पनि परमप्रभु परमात्मा बालमुकुन्दलालले क्षमा गरिदिनु हुनेछ भन्दै आज षष्ठम दिवसको प्रातः सत्रको पाठ र कथा यही विश्राम। अब हामी आरतीमा सम्मिलित भएर केही समय मध्याह्न विश्राम गरेर त्यस पछाडि पुनः द्वितीय सत्रमा उपस्थित भएर पुनः पाठ र कथालाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको कृष्ण कन्हैयालालको आजको दिव्यानन्दको जय जय श्री राधे।
जय हो, जय हो, जय हो, आज चाहिँ हामीहरूले।